शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न प्रकारका सामग्री प्रस्तुत गर्ने क्रममा आज एउटा दुःखद समाचार यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। भर्खरै मात्रै नेपालका वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। यसैसँग सम्बन्धित एउटा समाचार यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आफैले स्थापना गरेको बाँसबारी स्थित न्युरो अस्पतालमा वरिष्ठ न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ। भारतमा एमबिबिएस गरेका डाक्टरले 40 वर्षदेखि निरन्तर यो पेसामा आबद्ध हुनुहुन्थ्यो। आज सोमबार 5:35 आफैले स्थापना गर्नुभएको बाँसबारी स्थित न्युरोसर्जन अस्पतालमा आफ्नो अन्तिम इहलीला त्याग गर्नुभएको छ। Bansbari National Institute of Neurological तथा एलाइड साइन्स न्युरो अस्पतालले जानकारी दिएअनुसार भोलि बिहान 8 बजेदेखि 1 बजेसम्म अस्पताल परिसरमा अन्तिम श्रद्धाञ्जलीको लागि शव राखिनेछ। त्यसपछि नारायण गोपाल चोक चक्रपथ हुँदै पशुपतिमा विद्युतीय शव दाहगृहमा अन्तिम अन्त्येष्टि गरिने भएको छ। काजक्रियामा पत्नी डाक्टर मधु दीक्षित देवकोटा, तीन छोरीहरू मेधा, वसुधा र मञ्जरीले गर्ने भएका छन्। काजक्रिया 7 दिनमै सम्पन्न गर्ने निर्णय गरिएको छ। पित्तथैलीको क्यान्सरको कारण बेलायतमा उपचार गरेर स्वदेशमै देहत्याग गर्ने इच्छा व्यक्त गर्नुभएको डाक्टर उपेन्द्रले आफ्नो इच्छा बमोजिम स्वदेशमै प्राण त्याग गर्नुभएको छ। नेपालको शान वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको मृत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तृप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, हाम्रो तर्फबाट हार्दिक हार्दिक कामना र गहिरो दुःख व्यक्त गर्दै हार्दिक कामना व्यक्त गर्दछौँ। धन्यवाद।